र सर्वप्रथम फेरि पनि मेरो पेजमा स्वागत छ तपाईँहरूलाई। फेरि एकपल्ट छोइङले झोरले मिजोर भन्न चाहन्छु। र अहिले भर्खरै पानी परेर भर्खरै विश्राम भइसकेको छ। पानीको कस्तो आगमन भएको थियो, पानी हावा असिनाको तिनवटाको आगमन यति जबरजस्त भएको थियो कि छाना चुला जस्तो स्पिडले आएको थियो। हाम्रो दाजुहरू कामबाट नै आइसक्यो र भर्खरै बगान कामबाट गएर आइसक्यो, दाजुहरू पनि आउँदैछ र भर्खरै पानीमा अहिले रोकिसक्यो। अनि फाइनली भन्नुपर्दा चाहिँ अहिले भक्कु पानी आयो क्या हाम्रो डुवर्समा चाहिँ। हेर्नुहोस् न धेरै यहाँ घरभरितिर पनि। अहिले चाहिँ म यहाँ अब मामा घर आएको छु। अन्त उता हाम्रो मामाहरू पनि आइपुग्नु भयो। फाइनली मन्दिरबाट उहाँहरू आगमन भइसके। हाम्रो माक्रापाडाबाट आइसक्यो उहाँ, ए माक्रापाडा अरे सिलगढी मन्दिर जानुभएको थियो, मामाहरू आइपुगे सिलगढी मन्दिरबाट। भर्खरै पानीले धेरै उहाँहरू पनि अड्किरहनु भएको थियो। अनि पानी अहिले रोकेर चाहिँ अहिले आइपुगे। धेरै फ्यामिलीहरू जानुभएको थियो मेरो घर छिमेकी उतापट्टि। र मैले पहिले पनि तपाईँहरूलाई दर्शाएको थियो हावापानी आउँछ है, गाउँठाउँको एकदम गाछहरू काट्नु होला भनेर, ठुलोदेखि लिएर सानो गुवा गाछहरू काट्नु होला भन्नु भएको थियो मैले त्यो भिडियोमा। र तपाईँहरूले काट्नु कतिले भयो कतिले काट्नु भएन होला। र हाम्रो बाजेहरू छ, जय माता दी, भर्खर मन्दिरबाट आएको छ बाजेहरू चाहिँ पूजा गरेर। यता हाम्रो मामा छ, यता माइजू छ, दलसिङपाडाबाट हाम्रो माइजू हुनुहुन्छ। कसले चिन्नुहुन्छ यसो कमेन्ट गर्ने, धेरैले चिन्नुहुन्छ मलाई थाहा छ। किन भन्दाखेरि दलसिङपाडा भनेको हामीले धेरै खाएर बसेको हो होइन। मामा माइजू दलसिङपाडाको, हाम्रो दलसिङपाडा छेत्री लेनको हो। पानी आएर चाहिँ यस्तो भइरहेछ हो। अनि गाछहरू हजुरहरूले काट्नु भएको भएन हजुरको ठाउँ साउको। अनि हाम्रो यता चाहिँ उता हाम्रो ड्राइभर दाजु छ है, फरस लाइन हाम्रो बिच बगानको दाजु हो उहाँ चाहिँ। अनि अहिले पानी आएर चाहिँ भर्खरै विश्राम भएको छ हो। अनि फेरि पनि तपाईँहरूमा माझ भेटौँ, यसरी नै आउँदो सानो सानो भिडियो भ्लग लिएर आएर आउँ। र अहिले अड्केको थियो धेरै भिडियो भ्लगहरू नआएको कारणले, अलिक फोनको स्थिति राम्रो नभएर, र नि केही छैन, धेरै पछि आए पनि आउनेछु। म पैसै कमाउनु पर्छ भनेर यो भिडियोहरू बनाएको होइन, ढिलो छिटो हुन्छ आउँछ, म पैसै कमाउँछु भनेर बनाएको होइन। एउटा मलाई मनपर्छ यसरी बोल्नु मन गर्नुको लागि भनेर मैले बनाएको छु। र भर्खरै पानी आएर रुवाइसकेको छ, अहिले उज्यालो दिन भइसकेको छ हेर्नु होला। अनि धेरै नालामा पानी भर्ती, कसैको घरमा पसेर कसैको के भएर हो, ए अहिले त नाना प्रकार कसैको गाछ झऱ्यो होला, बगानतिर पनि गाछहरू झऱ्यो, आफ्नो यहाँ घरतिर हाम्रो घर छिमेकीतिर उता पनि गाछहरू झरिरहेको छ थुप्रो। हजुरहरू पनि सतर्क भएर बस्नु होला, आफ्नो घर छेउको गाछहरू फेरि काट्नु होला। मैले एउटा भिडियोमा पनि भनेको थिएँ र आज हेर्नुहोस् त्यही भिडियो मैले बनाएको थिएँ। आज असिना पनि आयो, पानी पनि आयो, हावा पनि आयो, गाडाङगुडुङ चटङ पनि आयो, चारवटा काम भयो आज चाहिँ हेर्नुहोस्, चारटै काम माथिबाट पठाइएको छ तपाईँहरूले। तर नि यो पानी हावा गाडाङगुडुङ देखेर याद गर्नु होला, फोनहरू चार्जमा छ भने पनि टिभीहरू बन्द गर्नु होला, हेरिरहनु भएको छ भने पनि फेरि भोलिको दिनमा केही नहोस् भनेर चाहिँ बनाएको यो भिडियो।